जानुहुन्छ जानु।
किन?
किन भागेर आएको?
किन भागेर?
किन भागेर आएको?
कहाँ रोकेको थियो भन्नु न।
माथिल्लो रोकेको थियो।
यहाँ बाइकमा बसेर लग नआउँछ।
के अनि भने नमान्ने? भने नमान्ने?
मान्छे त्यहाँ आउँदै थियो।
मिल्दैन भने त मैले के गर्नुहुन्छ भने किन भन्नुभयो?
के?
के भन्नुभयो? हँ?
कसले? तपाईँले यहाँ म मिल्दैन भने हिँड्नु
मिल्दैन भने त मैले। मिल्दैन भने त मैले मिल्दैन। किन भागेर आएको भने क्या?
किन?
लगाएको मेरो मोबाइल झारेर किन भागेर आएको भने?
अनि तपाईँले किन लक लगाएको नि?
अनि नमिल्ने ठाउँमा रोकेपछि मैले लक नलगाएर के लगाउने?
कसले?
माला लगाइदिने?
कसले?
नेपाल सरकार, गृह मन्त्रालय, ट्राफिक पुलिस, महानगर प्रहरी वृत्त लगायत नीति नियम कानुन बनाउने जो कोही पनि सँग सम्बन्धित यो कुरा। हामी विभिन्न प्रयोजनका लागि सरकारी निकायमा जान्छौँ, प्राइभेट निकायमा जान्छौँ अथवा अन्य कुनै पसलहरूमा जान्छौँ जहाँ यथेष्ट मात्रामा पार्किङ हुँदैन र त्यहाँ बाध्यात्मक अवस्थामा कोही आफ्नो साधनलाई राख्नुपर्ने हुन्छ। त्यस्तो अवस्थामा दोष कसको? यदि सरकारले नीति नियम लगाउँछ, चाहिँ सम्बन्धित ठाउँमा नराखे चिट काट्छ, व्हिल लक गर्छ भने त्यो जुन ठाउँमा हामी जाँदैछौँ त्यो ठाउँमा यथेष्ट मात्रामा पार्किङ नभएको अवस्थामा त्यो कार्यालयलाई चिट काट्छ कि काट्दैन? त्यो नियम त्यो संस्थालाई लाग्छ कि लाग्दैन, त्यो पसललाई लाग्छ कि लाग्दैन? टाउकोमा राखेर हिँड्ने सवारी साधन सम्बन्धित ठाउँमा पुगेपछि कि 4 किलोमिटरबाट हिँडेर जाने कि? हामी 2 दिन ढिलो भयो भने सरकारले जरिमानाको दर बढाइहाल्छ। अनि इमान्दारपूर्वक सम्बन्धित ठाउँमा जाँदाखेरि पार्किङ हुँदैन। हामीले पनि कतिपय अवस्थामा त्यो भोगेका कुराहरू छन्। कोही पनि जाँदाखेरि त्यहाँ यथेष्ट मात्रामा पार्किङ हुँदैन, यसो एकैछिन साइडमा मिलाएर राख्छु भनेको भरमा आउँदाखेरि सेक्युरिटी गार्डले अहिलेसम्म त यसो यताउति राखिदिएको अवस्था छ भने यो सधैँ नियम जनतालाई मात्र लागू हुने हो। हो, हिजोको केसमा उनी आफ्नो केही कारणले आत्मदाह गरे, त्यो उनको व्यक्तिगत कुरा हो। तर यो अवस्था भोलि जो कोहीलाई पनि आउँछ, किनभने हामी जहाँ पनि जान्छौँ त्यो सम्बन्धित ठाउँमा पार्किङको सुविधै हुँदैन। धेरै जसो ठाउँमा, कतिपय ठाउँमा अत्यन्तै न्यून हुन्छ, त्यहीँका कर्मचारीले गर्दा भरिरहेको हुन्छ। अनि साधन त सबैका हुन्छन् अहिले, अनि राख्ने कहाँ? अनि आएर हजार हजारका बिटा परेला तिर्ने हैसियत त सबैको हुँदैन। नीति नियम त त्यो दोहोरो हुनु पर्यो नि, परेन? यदि कुनै पनि सरकारी कार्यालयले अथवा कुनै पनि कार्यालयले अथवा व्यापारिक प्रयोजनका लागि खोलिएका कुनै पनि व्यवसायीहरूले यथेष्ट मात्रामा पार्किङ राख्दैन भने त्यसमा पनि सरकारले नीति नियम कडा बनाउनु पर्यो। यदि पार्किङ हुँदा हुँदै पनि उसले अन्यन्त्र राख्छ, ट्राफिक नियम चाहिँ ब्रेक गर्छ भने त्यसलाई ठिक छ चिट काट्नुहोस्, होइन भने ठाउँ छैन, विकल्प पनि छैन, नगरी नहुनेछ, गर्ने के?
1000 रुपियाँ जरिमाना उठाउने चक्करमा मान्छे मार्यौ होइन, मारी छाड्यौ नि, मार्यौ क्या। 1000 रुपियाँ राज्यलाई कर उठाउने चक्करमा मान्छे मार्यौ तिमीहरूले, मान्छे मार्यौ। गणेश नेपाली अब हामी माझ रहेन, ऊ मरिसक्यो। अब के भन्नु, यो भन्दा के भन्नु होइन, केही भन्ने शब्दै छैन, के भन्नु, केही भन्न मन छैन मलाई होइन। बास गणेश नेपालीलाई यो सरकारले मारेको, ऊ आफैले आफैलाई मारेको होइन, यो सरकारले मारेको, यो सरकारलाई कारबाही हुनुपर्छ। म बस यति मात्रै भन्न सक्छु, अरू मलाई केही भन्नु मन छैन है। हाम्रै उमेरको, हामीभन्दा मभन्दा कम उमेरको 20-22 वर्षको युवालाई मारे। उसको श्रीमती छ, सम्भवतः उसका छोराछोरी पनि होलान् होइन। श्रीमतीलाई होइन 20-22 वर्षको उमेरमा विधवा बनायो, यो सरकारले बनाएको। 1000 रुपियाँ फाइन उठाउने चक्करमा यदि उसलाई 7 दिनको मात्रै टाइम, हप्ता दिनको मात्रै टाइम त्यो 1000 रुपियाँ पैसा फिलअप गर्नको लागि, त्यो क्षतिपूर्ति तिर्नको लागि हप्ता दिनको म्याद दिएर त्यसको बाइकको व्हिल लक खोलिदिएको भए सायद त्यो मान्छे मर्ने थिएन होइन। सरकारले मार्यो। राति गृहमन्त्री सुदन गुरुङ चाहिँ भेट्न जानुभयो रहेछ, उहाँले उपचारको लागि भारत पठाउने भन्नुभएको थियो, किनकि नेपालमा अहिलेसम्म बर्न युनिट छैन। नेपालमा हामीसँग धेरै ठुल्ठुला उपचार गर्ने हस्पिटलहरू छन्, तर अहिलेसम्म नेपालमा स्पेसली बर्नको उपचार हुने हस्पिटलै छैन। त्यो भएर उसलाई चाहिँ लगभग शरीरको 80% भन्दा बढी भाग जलिसके पछाडि त्यो अवस्थामा उसलाई उपचारको लागि भारत पठाउने तयारी भइरहेको थियो। कतिपय मिडियाहरूमा चाहिँ भारत पठाइसकेको भनेर आएको छ, तर उसको चाहिँ अहिले यहीँ नेपालमै मृत्यु भएको भन्ने समाचारहरू पनि आएछ। कुन चाहिँ सत्य हो कुन असत्य हो थाहा छैन, तर यति हो, यो सरकारले मार्यो। अब यहाँनिर काठमाडौँ महानगरपालिका र नगर प्रहरीलाई दोष दिइरहेछन्, यो उनीहरूको गल्ती होइन, न सुनिता डंगोलको गल्ती हो न नगर प्रहरीको गल्ती हो, यो भनेको सरकारको गल्ती हो, सरकारको नीतिको गल्ती हो, नियमको गल्ती हो। र यो राज्यको ढुकुटीबाट यो जुन घटनाहरू घटेको छ यसको क्षतिपूर्ति राज्यको ढुकुटीबाट तिरिनु हुँदैन, नेताहरूको तलबबाट काटिनुपर्छ। प्रत्येक नेताहरूको चाहिँ स्यालेरीबाट उसको क्षतिपूर्ति पाउनुपर्छ। यो विषयमा आवाज उठाउनु होला सबैजनाले होइन। यो मान्छेलाई, यो गणेश नेपाली भन्ने मान्छेलाई राज्यले मारेको, यसको क्षतिपूर्ति राज्यले तिर्नुपर्छ। अहिलेको सरकारले मारेको, बालेन सरकारले मारेको, यो कुरा म जहाँ लगे पनि भन्न सक्छु।
सरकारको नीतिले गर्दाखेरि एउटा मान्छेलाई चाहिँ उसलाई कमसेकम अहिले चिट काट्ने बित्तिकै अहिले पैसा अहिले निकाल भनेर एटलिस्ट हप्ता दिन 15 दिनसम्मको उसलाई डेट दिएको भए, हप्ता दिन 7 दिन 10 दिनको एउटा डेट दिएको भए त्यो डेटमा तैँले यति पैसा यो पैसा तिर्नुपर्छ फाइन, यदि तिरेनस् भने चाहिँ तँलाई अझ अरू 10-15% जरिमाना लाग्छ भनेको भए 1000 रुपियाँ मान्छे त्यो मान्छेले पैसा तिर्थ्यो, उसको ज्यान जाने थिएन। तर सरकारले चाहिँ अहिले ले नत्र तेरो बाइकको व्हिल लक खोल्दिन भन्ने किसिमको यो नीतिले गर्दाखेरि मान्छेले सहन नसकेर कसैसँग 1000 रुपियाँ पैसा खल्तीमा हुने छैन। नेताहरूसँग त केजीका केजी सुन्छन्, तर हामी गरिब जनतासँग 1000 रुपियाँ पैसा हुँदैन खल्तीमा, जति बेला पनि हुँदैन। त्यो भएको हिसाबले सहन नसकेर यो मान्छेले ज्यान गयो। यो मान्छेको ज्यान जानु भनेको यो सरकार हत्यारा हो, सरकारलाई कारबाही हुनुपर्छ। यो सरकारले जति पनि यो घटना छ यसको क्षतिपूर्ति सरकारले तिर्नुपर्छ र सरकार भन्ने बित्तिकै हामी गरिब जनताको ट्याक्सबाट जोडिएको पैसा होइन, प्रत्येक नेताको तलब र तिनीहरूको खाताबाट चाहिँ यो पैसो, तिनीहरूको स्यालेरीबाट यो पैसो काटिनुपर्छ। मरेको मान्छे त बचाउन सक्दैनौ होइन, अरूलाई चाहिँ मार्ने खालको नीति नल्याऊ है। मारिहाल्यौ एकजनालाई, एउटालाई त मार्यौ, अरूलाई चाहिँ मार्ने खालको नीति नल्याऊ है। यस्तो नीति हामीलाई चाहिएको छैन है, हामीलाई हत्यारा चाहिएको छैन है, हामीलाई हत्यारा सरकार चाहिएको छैन है, प्लिज।
अब हिजो एकजना युवाले आत्मदाह गरेर आगो लायो, मर्ने प्रयास गर्यो भनेर न्युजहरू आएको छ। सरकारलाई गाली गरिएको छ, नगर प्रहरीलाई गाली गरिएको छ, अनि चाहिँ नि नगर प्रमुखलाई गाली गरिएको छ। यो गाली गर्नु बेकार छ, गाली गर्नु पर्दैन। तपाईँहरू सुध्रिनुहोस्, सबभन्दा पहिला नेपाली नागरिक बन्न सिक्नुहोस्। नेपाली नागरिक बनेपछि चाहिँ नि तपाईँले देशमा कुन चाहिँ नि कानुन फलो गर्नुपर्छ, तपाईँले कानुन फलो गर्नुहोस् न। तपाईँलाई मर्न पनि पर्दैन, कसैलाई मार्नु पनि पर्दैन, गाली गर्नु पनि पर्दैन। तपाईँले देशको लागि लापरवाही गर्नुहुन्छ, म नेपाली नागरिक हो, मैले देशको लागि गर्नुपर्ने कर्तव्य मैले निभाउनुपर्छ। मैले जो नियम मिचेर कानुन मिचेर लापरवाही गरेँ भने गल्ती त मेरो हो, सरकारको त होइन। लापरवाही गर्दै हिँड्ने मान्छेलाई सबै छुट दिने हो भने आजसम्म नेपालमा भएको तहस नहस भएको, नचाहिँदो व्यवहारहरू भएको, एक्सिडेन्ट, आफ्नो पनि जिउको खतरा हुन्छ, खतरा हुँदैन? स्पिडमा बाइक गाडीहरू चलाउने एक्सिडेन्टहरू हुन्छ, मान्छेको जिउ ज्यानको खतरा हुन्छ। त्यो कसले गरेको? त्यो त ड्राइभरले गरेको, पर व्यक्ति नागरिकले गरेको नि, सरकारले गरेको त होइन नि। अनि यसमा सरकारले रोक लगायो, कानुन चाहिँ नि बनाएर नागरिकलाई फाइन, जथाभावी गाडी चलाउनेलाई फाइन चलायो भने यो नागरिकले के गुनाह गर्यो? ए मतलब चाहिँ नि सरकारले। अनि आफूले लापरवाही गरेपछि सजाय भोगत्नु पर्दैन? पर्छ नि, सजाय त भोगत्नु पर्छ नि। सजाय जो मैले मान्दिनँ, म लापरवाही गर्छु भनेर त छुट त छैन त्यस्तो मान्छेलाई। त त्यो गर्ने मान्छेले त जे पनि गर्छ भोलि गएर भन्दा त्यो नियम कानुनमा बस्न नेपाली नागरिकलाई आउँदैन। तपाईँहरूलाई नियम कानुन फलो गर्न जान्नु भएको छैन? देश बनाउने तपाईँ नेपाली नागरिकको चाहिँ नि कर्तव्य होइन? अनि सरकारले मात्रै चाहिँ नि नियम नीति बनाएर अनि नागरिकले पालनै गर्न पर्दैन भने कसरी देश बन्छ? अनि सरकारलाई किन गाली गरे हौ? त्यो मान्छेलाई आफै मर्नको लागि, त्यसलाई मर्न इच्छा भएर आफै पेट्रोल हालेर जले, अरू समाधान थिएन? किन सरकारलाई गाल पार्छु र म यो गर्छु भन्ने मान्छ है? यस्तो पनि आफ्नो दिमाग र आफ्नो शरीरलाई मलाई हानि हुन्छ, यो त दुख्छ, भोलि कष्ट पाउँछु। अब म त्यो चाहिँ नि नमर्न नबाँच्न भएको मान्छेले भोलि गएर दबाई गरिहाले पनि त्यो पुरा सन्चो भएर काम गर्न नसक्ने अवस्थामा हुन्छ। त्यो अपाङ्गलाई कसले पाल्नु? यस्तो कुरा नेपाली नागरिकले किन सोच्दैन हो? किन सोच्नुहुन्न तपाईँहरूले? किन गाली गर्नुभएको छ सरकारलाई? सरकारले कडाभन्दा कडा नियम कानुन बनाओस्। बाटो क्रस गर्नेलाई पनि फाइन। किन विदेशहरूले प्रगति गर्छ? बाटो रेड जस्तै जाने ट्राफिकमा, अब नेपालमा ट्राफिक भन्दो रहेछ त्यो रेड लाइटलाई खराब, के भन्छ रेड लाइट भन्ने भने नराम्रो भन्छ अरे। अथवा म त बाहिर सुनेको कुरा, हामी त विदेशमा चाहिँ नि सबै देखेका कुरा हो, रेड लाइट र ग्रिन लाइट हामीले त्यही भन्छौँ हामीले त। अनि त्यो नहुँदाखेरि मान्छे क्रस गर्दैन। जेब्रा क्रसिङमा मान्छे चाहिँ नि हिँडेको छ, गाडी ठक्कम ठेल ठोलिदिन्छ नेपालमा। यही हो तपाईँको नेपालमा बस्ने नागरिकहरूको तपाईँको नियम नीति पालना अनुशासन। मान्छे मात्रै आएर छेउमा खडा भएको छ जेब्रा क्रसिङमा पनि गाडी रोक्छन्, अन्त मान्छेलाई पहिला जान दिएर बल्ल गाडी चलाउँछन्। मान्छे हिँडेको छ जेब्रा क्रसिङमा, लर गाडी ठेलिदिन्छ भन्दा तपाईँहरूलाई चाहिँ सजाय नदिएर, नेपाली चाहिँ लापरवाही गर्नेलाई सजाय नदिएर कसलाई सजाय दिने हो भन्नुहोस् त? सरकारलाई चाहिँ सजाय दिएर देश बन्छ? अचम्म छ क्या यो सामाजिक सञ्जाल हेर्दाखेरि हिजोदेखि तिमीहरूले आगो लाएर चाहिँ नि आफै आगो लगाएको चाहिँ नि उसको कुकर्म तिमीहरूले देखेनौ। उसले आफूलाई आगो लाउन सक्ने भनेपछि कहाँसम्मको दुष्ट उसको दिमाग रहेछ।
कसैले हानि पुर्याउन सक्छ आफ्नो चाहिँ शरीरलाई? यति काट्दा कति दुख्छ भनेपछि त्यो दुःख पीडा होइन, उसको दादागिरी हो, उसको घमण्डले आफूलाई सक्को, घमण्डले आफूलाई सक्छ। त्यो घमण्ड हो, उसले घमण्ड थियो, उति इगो थियो, उसले आफैलाई खतम गर्यो। त घमण्ड नगर्नुहोस्, न्याय नीति कानुनलाई पालना गर्नुहोस्। कठै भन्ने ठाउँ कठै भन्नुहोस् न तपाईँहरूले, कठै नभन्ने ठाउँ कठै भन्नुभयो भने नि बिग्रिन्छ। एउटा नेपाली नागरिक पढे लेखेको मान्छे, अहिलेको जमानाको मान्छे, सबै जाने बुझेको मान्छे घमण्ड र रिसलाई कन्ट्रोल गर्न सकिन्न। तपाईँले आफ्नो घमण्ड, इगो, रिसलाई कन्ट्रोल गर्नुहोस् न, लाइफ कति सुन्दर छ। मान्छेलाई बाइक त चलाछ, उसमा के कमी रहेछ? बाइक चलाउन सक्ने हामी थियौँ त एउटा बाइक पनि छैन, फेरि पनि हामी खुसी नै जिया छौँ है। अलिकति फाइन चाहिँ नि लगाइदियो ट्राफिक प्रहरीले भने आगो खन्याएर मर्ने, बरु बाइक बेचिदिने नि, खेतीपाती गर्ने, अन्त अरू काम गर्ने नि। आफूलाई आउँदैन नियम कानुन पालन गर्न भन्दा नेपाल सरकारलाई यो बिन्ती छ, बाटो क्रस गर्दाखेरि पनि यदि चाहिँ त्यो ग्रिन लाइटमा अनि चाहिँ रातो लाइटमा मान्छेले यदि त्यहाँ रोडमा गयो भने त्यो मान्छेलाई पनि, पैदल यात्रीलाई पनि फाइन बनाइयोस्। सबभन्दा पहिला चाहिँ नि यो सवारी साधनहरू के भन्छ अरे, जेब्रा क्रसिङमा हिँड्दा मान्छे हिँड्दाखेरि गाडी लर ठकम ठेल ठेल्छन्, यिनलाई सख्त कडाभन्दा कडा कारबाही राखियोस्। त्यो थोरै पनि अझै थोरै भएको छ त्यो पैसा, अझै धेरै चाहिँ नि पैसा राखियोस्, किनभने मान्छे डरले पनि नियम कानुन पालन गर्न बाध्य भएपछि बल्ल वातावरण फेरिन्छ। साथी हो, यति बुद्धु नबन्नुहोस् कि कठै आगो लाएर चाहिँ नि आफूलाई डढाल्न सक्ने यो मा चाहिँ नि के भन्छ अरे दुष्ट हो, आफूलाई हानि पुर्याउन खोज्ने मान्छे यो राम्रो मान्छे भन्न सकिन्छ? हामीले त भनिन्न भाइ। ट्राफिक प्रहरीले रोको भन्दैमा आगो खन्यो भने कस्तो दुष्ट मान्छे, भोलि त्यसले अरू पनि गलत काम गर्न नसक्ला भन्न चाहिँ नि सकिँदैन। अब सराप्न क्याउ आउला, हामी त यथार्थ सत्यमा बोल्छौँ भाइ। अब त्यो चाहिँ नि हामीलाई भोलि आफूलाई पनि नागरिक समाजमा बसेपछि हामीले पनि गल्ती गरियो भने सजा भोगत्नै पर्छ, नियममा बस्नै पर्छ। जब नियम कानुनमा बसिन्न मान्छे नागरिक सुध्रिन्न। नियम कानुन कडा हुनुपर्छ, नियम कानुन पालना गर्नुपर्छ, बल्ल देशमा अनुशासन आउँछ, सुशासन आउँछ। जय होस्। सत्य कुरामा आवाज उठाउनु साथी हो, असत्य कुरालाई साथ नदिनुहोस्। मर्नेलाई त मैले मराऊ भन्ने हो, कठै त मैले भन्दिनँ। यस्तो काण्डमा मर्ने मान्छेलाई, मर्न खोज्नेलाई त बचाउने पनि होइन यस्तालाई।
फेरि एउटा कुरो चित्त बुझेन साथीहरू, मलाई कोसँग भन्नु होला, यिनै जेन्जी भाइ बहिनीहरूसँग क्या। म एउटा घटना सुनाउँछु ल हजुरहरूलाई। म एकजना आफन्तकैमा खाना खान भनेर बोलाउनु भएको थियो, अनि म ठ्याक्कै 10 बजे पुगेँ के खाना खान भनेर। अनि गएँ, अनि केटाकेटी खै त भनेको माथि छन् भन्नुभयो है। अनि गफ गऱ्यौँ, आफ्नो दुःख सुख पोख्यौँ, सबै भयो है। ती केटाकेटी अब झर्छन्, अब झर्छन्, अब झर्छन्, झरेनन् कि। ती केटाकेटीको नाक मुखै देखिएन 3 बजेसम्म पनि। अनि मैले उहाँको मम्मीलाई सोधेँ, अनि यी केटाकेटी माथि छन् भन्नुहुन्छ, बोलेको पनि सुनिँदैन, चालचुल पनि केही पनि छैन, अनि यिनीहरूले बिहान पनि मैले केही खाएको देखिनँ होइन, यिनीहरूलाई भोक लाग्दैन, तलै झर्दैन रहेछन् त भनेको। नानी बिहान जुरुक्क उठेदेखि त्यही मोबाइल ठुमठुम्याएका, बेलुका कति बजे सुत्छन्, कति बजे उठ्छन्, भोक लाग्यो पनि भन्दैनन्, केही पनि भन्दैनन्। त्यति सारा पिसाब आयो भने तल झरेर जान्छन्, कतिखेर खान्छन् पनि थाहा छैन मलाई, मैले पकाएर राखिदिन्छु, छोपिदिएर राखिदिनु है भन्छन् उनीहरूले, छोपिदिएर राखिदिन्छु। कतिखेर आएर खान मन लाग्छ उनीहरूलाई, कतिखेर भोक लाग्छ त्यतिखेर तल झर्छन्, आउँछन् अनि खान्छन्। केही भनौँ भने उफ्रिहाल्छन्, रिसाइहाल्छन्, बरु मैले छोडिदिइसकेको भन्नुभयो क्या। म अभिभावकहरूलाई पनि के भन्छु भने नि, छोडिदिइसकेको आ भन्ने होइन। हेर्नुहोस्, आफ्नो रगतको नातादेखि बाहेक त उनीहरूले चिनेकै हुँदैनन्, रगतको नाता पनि उनीहरूले चिनेका हुँदैनन् क्या। हो, यो कारणले गर्दा नि अहिले तपाईँहरूले धेरै विचार गर्नु भएको छ या छैन, रगतभित्रकै नातामा लभ पर्ने अनि विवाहसम्मको कुरो पुग्ने अनि छुटानाम हुने, कसैले त नसकेर घरभित्रकैसँग पनि विवाह गरेका घटनाहरू धेरै छन्। त्यसकारण घरमा कोही पाहुना पासा आए भने नि जेन्जी भाइ बहिनीहरू तल उत्रेर चिनजानको बाटो रोज्ने हो क्या, चिनजान गर्ने, बोलचाल गर्ने, बुझ्यौ नि। जतिखेर पनि त्यही मोबाइलै मात्र ठुङ्गेर हुँदैन त। तिमीहरूलाई त अहिले कस्तो भएको छ भने नि, घरमा को पाहुना आयो गयो मतलब छैन, छ त केही मतलब छ, चिनजान छ, बाउ आमा दिदी बहिनी अनि मावलाका एक दुईजना बाहेक कोही चिनजान छ तिमीहरूको सँग छ त? अनि तिमीहरूलाई बिगारेको सुरुमा त तिमीलाई जन्म दिने बुवा मम्मीले नि हो, छाडा छोडिदिएर आ यिनीहरू रिसाउँछन्, आ यिनीहरू उ गर्छन् भनेर छाडा छोडेर होइन। अनि दोस्रो बिगारेको भनेको चाहिँ मोबाइलले नै हो क्या। त्यसकारण म अहिलेका जेन्जी भाइ बहिनीहरूलाई के भन्छु भने घरमा आएका पाहुनालाई दुई शब्द मिठो बोल्दै आओ, आफूभन्दा ठुलो हुनुहुन्छ भने ढोकभेट गर, एकछिन वार्तालाप गर होइन, साना छन् भने माया गर, बोल्दै आओ, लुटुर पुटुर गर होइन, रिझाओ क्या, बुझ्यौ नि। म छक्क परेँ क्या, म 10 बजीदेखि 5 बजीसम्म बस्दा पनि तिनीहरू नउत्रेको देखेर म 4 छक परेँ। अझ यो कुरा नि सहरमा भन्दा गाउँमा धेरै लागु हुँदो रहेछ, गाउँमा, बुझ्नुभयो नि। गाउँका मान्छेहरू अहिले यी केटाकेटीहरू नि भुइँमा न भाँडामा टुप्पो डाँडामा भएका छन्, मतलब छैन। बरु सहरका मान्छे जतिखेर त्यही कोठामै बस्ने भएर होला, कोही मान्छे आयो भने खुसी हुने क्या, एक दुईजना सबै पनि भन्दिनँ, खुसी हुने, बोल्न खोज्ने, चिनजान गर्ने हुन्छन्। तर गाउँका म्याक्सिमम कसैको मतलबै छैन, कसैको मतलब छैन। मतलब छ त के? मोबाइल। अचम्मको संसार होइन? पहिला पहिला ढोक भेट गर्नलाई कहाँ पुगिन्थ्यो, चिनजान गराउन छोराछोरीलाई कहाँ लिएर गइन्थ्यो। अहिले घरमै आएका पाहुनालाई पनि छोराछोरी आओ न यहाँ चिनजान गर भन्न सकिँदैन, छोराछोरीको डर। कलियुग हेर्नुहोस् त, पहिला पहिला बाबुआमाको डर हुन्थ्यो छोराछोरीलाई, अहिले छोराछोरीको डर बाबुआमालाई हुन्छ, केही बोल्यो भने बुरुक्क गरिदिन्छन् भन्ने कत्रो पिर छ क्या। त्यसकारण जेन्जी भाइ बहिनीहरू आफन्त चिन्ने कोसिस गर, जतिखेर पनि त्यो मोबाइल ठुङ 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 नगर। पाहुना पाछा आउँदाखेरि एक दुई शब्द बोलिदिने ओर्दिने होइन गर्नुपर्छ। कुरो बुझ्यौ नि कि बुझेन हौ? ल राधे राधे।
यो त हत्या नै हो सरकार, भलै तपाईँहरू आफ्नो टाउकोमा लिन चाहनुहुन्न होला। त्यतिखेर पनि ओलीले 19 जना मारेको हामीले होइन भनेर भनेको थियो। त्यस्तै तरिकाले अहिलेको सरकारले पनि गणेश नेपाली मारेको हामीले होइन भन्ला, तर हत्या हत्या नै हो। त्यतिखेर अलि धेरै मासमा जनता मरे, अहिले एउटा गरिब जनता मरो। म भन्दैछु, म त्यतिखेरदेखि घोक्रो सुक्ने गरी कराउँदैछु, हाम्रो देश यो लायक भएको छैन। तपाईँहरू आएको 3 महिनामा चाहिँ फाइन तपाईँहरूले 100 गुणाले बढाइदिनुहुन्छ। हाम्रो देशको जनता 1000 रुपियाँ तिर्छौ कि 5 दिन जेलमा बस्छौ भनेर सोध्नुभयो भने ती गरिब जनता म 5 दिन जेलमा बस्छु तर मसँग 1000 रुपियाँ छैन भन्ने देश हो। यो कुरा ख्याल राख्नुपर्छ। अनि यो दुनियाँले आएर फाइनको लागि कसरी आत्मदाह गर्छ भनेर नभनौ, रुल्स बनाउनु पर्छ नभनौ। तिमीहरू विदेशमा छौ होला, तिमीहरूले हाम्रो देशको कुना काप्चा घुमेर हेरेका छैनौ, देशको हरेक जिल्ला तिमीहरू घुमेका छैनौ। देशमा कतिसम्मका नेपाली जनता छन्, कतिसम्म बेरोजगारले भरिएको छ हाम्रो देश। तिमीहरू पहिला सुरुमा देश घुमाऊ अनि आएर यहाँनिर कमेन्ट गरौ। मार्या हो, मारेकै हो।
यसरी देश चाहिँ कहाँ बन्छ? देश बनाउने चाहिँ कसरी? तपाईँहरू आफै भन्नुहोस् त। हिजो गणेश नेपालीले आत्मदाह गर्नुभयो होइन, उहाँले आत्मदाह गरेको त्यो न्युज अब मैले त्यो पढ्ने बित्तिकै हुन्छ नि मलाई नै एकदमै धेरै नरमाइलो लाग्यो क्या होइन। उहाँले अब त्यस्तो गर्नु हुन्थेन, अब उहाँले गरिहाल्नु भयो होइन। अब उहाँको म शीघ्र स्वास्थ्य लाभको पनि म कामना गर्छु क्या। तर हिजो उहाँले आत्मदाह गर्दै गर्दाखेरिमा हिजो विभिन्न मिडियाहरूले अब के न्युज चाहिँ अब प्रकाशन गरिराखेको थियो भन्दाखेरिमा नेपाल ट्राफिक प्रहरीले चाहिँ हुन्छ नि उहाँले सामान्य ट्राफिक अब नियम उल्लङ्घन गर्दाखेरिमा पनि जबरजस्ती 10,000 को चाहिँ अब जरिवाना तिरायो। त्यो जरिवाना देख्ने बित्तिकै उहाँले आत्मदाहको प्रयास गर्नुभएको भनेर विभिन्न मिडियाहरूले अब न्युज प्रकाशन गरिराखेको थियो क्या होइन। ती न्युजहरू हेर्दै गर्दाखेरिमा मैले पनि हुन्छ नि ओहो यति चाहिँ गर्न नहुने, यो ट्राफिक प्रहरीले पनि धेरै नै ज्यादती गरेको रहेछ, सामान्य ट्राफिक नियम उल्लङ्घन गर्दाखेरिमा त्यति धेरै जरिवाना चाहिँ किन तिराएको होला, यहाँ चाहिँ हुन्छ नि ट्राफिक प्रहरीको एकदमै धेरै नै गल्ती मैले देखेको छु भनेर मैले हिजो त्यो सोचिराखेको थिएँ क्या होइन। तर अहिले अब मिडियामा कस्ता न्युजहरू आइरहेको छ भन्दाखेरिमा गणेश नेपालीलाई 10,000 जरिवाना तिराएको थिएन, 1,000 जरिवाना तिराएको थियो। त्यो 1,000 जरिवाना पनि उहाँलाई धेरै भएको थियो होला, उहाँले अब त्यो तिर्न सक्नुहुन्थेन होला होइन। तर त्यो 1,000 जरिवाना अब त्यो ट्राफिक प्रहरीले अब उहाँलाई तिराउँदै गर्दाखेरिमा पनि उहाँले आत्मदाहको चाहिँ प्रयास गर्नुभएको थियो भनेर अब अहिले विभिन्न मिडियाहरूमा न्युज आइरहेको छ क्या होइन। यो देख्दै गर्दाखेरिमा अब नेपालमा चाहिँ अब कतिपय मान्छेहरूले होइन अब उहाँहरूको दिमाग धेरै भएर यस्तो कुरा गर्नुभएको हो कि अब दिमाग नभएर हो त्यो मलाई थाहा भएन होइन, कि उहाँहरूको दिमागमा अलिकति केही कमी कमजोरी छ कि मेरो दिमागमा छ होइन। अब उहाँहरूले अब कुन हिसाबले चाहिँ अब अहिले सरकारको विरोध गरिराख्नु भएको छ भन्दाखेरिमा सरकारले अब यो ट्राफिक नियम सम्बन्धी सबै अब नियमहरू चाहिँ हटाउन पर्छ। मान्छेहरूले जस्तोसुकै अब हुन्छ नि नियम उल्लङ्घन गर्दाखेरिमा पनि सरकारले अब टुलु टुलु हेरेर मात्रै बस्नुपर्छ, रुल्स ब्रेक गरोस् तर जरिवाना तिराउने होइन भन्ने हिसाबले चाहिँ मान्छेहरूले हुन्छ नि अहिले सरकारको विरोध गरिराखेका छन् क्या होइन। 10,000 अब ट्राफिक प्रहरीले जरिवाना तिराएको हो भनेदेखि ट्राफिक प्रहरी यहाँनिर सरासर गलत छ होइन। यदि 1000 रुपियाँ अब त्यो हुन्छ नि जरिवाना तिराउँदा पनि उहाँले आत्मदाहको प्रयास गर्नुभएको हो भनेदेखि चाहिँ अब उहाँले त्यस्तो गर्न हुन्थेन है। मैले फेरि उहाँलाई नराम्रो भन्न खोजेको होइन, उहाँको अब आर्थिक अवस्था त्यही अनुसारको थियो होला होइन, उहाँलाई अब त्यो 1000 रुपियाँ जरिवाना पनि अब बढी भयो होला। तर यो विषयमा हामीहरूले ट्राफिक प्रहरीलाई गाली गर्न मिल्छ, सरकारलाई गाली गर्न मिल्छ जस्तो चाहिँ मलाई लाग्दैन क्या होइन। देश कसरी बनाउने? अब ट्राफिक नियम हुन्छ नि, अब अलिकति लागू गर्न खोज्यो, अलिकति जरिवाना तिरायो भनेदेखि तपाईँहरू आफै हुन्छ नि अब यो जरिवाना तिराउनु हुँदैन भनेर सरकारकै विरोध गर्नुहुन्छ क्या। अब सरकारले कुनै कुरामा अलिकति ट्याक्स बढायो, अलिकति कर बढायो भनेदेखि तपाईँहरू फेरि हुन्छ नि यसरी कर बढाउनु हुँदैन, पुरै निःशुल्क हुनुपर्छ भन्ने हिसाबले चाहिँ तपाईँहरूले अब फेरि सरकारकै विरोध गर्नुहुन्छ। तर तपाईँहरू हुन्छ नि अब कसैको अब स्यालेरी बढाएको छ 20% 30%ले अब अहिले हुन्छ नि सरकारी अब कर्मचारीहरूको अब त्यो तलब वृद्धि गरिराखेको छ क्या। अब त्यो विषयमा चाहिँ फेरि तपाईँहरू सरकारको विरोध गर्नु हुँदैन क्या। आफूले अब पैसा पाउनु छ होइन, स्यालेरी बढ्यो त्यो कुरामा चाहिँ सरकारको जय जय। अब आफूले तिर्न पर्ने भयो, देशलाई केही दिन पर्ने भयो भनेदेखि चाहिँ तपाईँहरू सरकारको विरोध गर्न थाल्नुहुन्छ क्या। देश चल्ने चाहिँ कसरी? अब विदेशी ऋण लियो, विदेशी ऋण लिएर देश चलाएको छ भनेर फेरि सरकारलाई नै गाली गर्ने। अब देशबाट केही ल है अब अलिकति निकालौँ न त भनेर सरकारले कुनै कुरामा अब ट्याक्स बढायो भनेदेखि फेरि हामी सरकारकै विरोध गर्छौँ क्या। यो हिसाबले देश बन्दैन क्या होइन। नियमसम्मत रूपमा सबैजना चल्न पर्छ होइन। गणेश नेपालीको हकमा भएको के थियो होइन, भोलि अब ट्राफिक प्रहरीले अब यसको स्पष्टीकरण देला होइन। यदि हुन्छ नि ट्राफिक प्रहरीले 10,000 जरिवाना तिराएको थियो भनेदेखि ट्राफिक प्रहरी अब कसले तिराएको हो उहाँलाई पनि कारबाही चाहिँ हुनपर्छ होइन। तर यो 1000 रुपियाँ जरिवाना तिराउँदै गर्दाखेरिमा उहाँले पनि त्यसरी आत्मदाह गर्न मिल्छ जस्तो चाहिँ मलाई लाग्दैन होइन। साँच्ची नै भनेको क्या होइन, सामान्य 1000 रुपियाँमा मान्छेले आत्मदाह गर्छ, एउटा ट्राफिक नियम हुन्छ नि कार्यान्वयन गराउन खोज्दाखेरिमा त्यसरी आत्मदाह गर्न मिल्छ र सरकारलाई गाली गर्न मिल्छ जस्तो चाहिँ मलाई लाग्दैन क्या। कसैले अब यो नियम कार्यान्वयन गराउँदै गर्दाखेरिमा आत्मदाहको मात्रै कुरा भएन, अरू कुनै कामहरू हरकत गर्छ भनेदेखि अब यो त के गर्ने ल भनौँ न भनेको क्या होइन। अब हामीलाई देश शान्ति पनि चाहिएको छ, देशमा अब राम्रो होस् भन्ने पनि हामीहरूले अब चाहेका छौँ। अब राम्रो गर्न खोज्दा खोज्दै पनि हुन्छ नि अब कसैले केही गर्छ, केही कुरामा विरोध गर्छ भनिसके पछाडि देश बनाउने चाहिँ कसरी भने क्या होइन। तपाईँहरूले ल यसरी देश चला भनेर जो जति मान्छेले अब सरकारको विरोध गरेर बसिराख्नु भएको छ नि, सरकारले यसरी चलाउनु पर्छ भनेर चाहिँ अब त्यो देखाइदिनुहोस् क्या, मार्ग देखाइदिनुहोस्, अनि सरकार त्यही अनुरूप हिँड्छ क्या। होइन भनेदेखि देशमा स्थिति बसाल्दैछ होइन, राम्रो गर्न खोज्दैछ भनेदेखि किन विरोध गर्ने भनेको क्या होइन। ल गणेश नेपालीको हकमा त अब हुन्छ नि उहाँलाई 10,000 जरिवाना नै तिराएर उहाँले त्यस्तो गर्नुभयो होला होइन। मैले उहाँलाई कति पनि नराम्रो भन्न खोजेको छैन है। 10,000 जरिवाना तिराएको हो भनेदेखि मैले ट्राफिक प्रहरी नेपाल सरकार गलत छ भनेर भनिराखेको छु। तर 1000 जरिवानामा चाहिँ हुन्छ नि सरकारलाई नै गाली गर्न मिल्छ, बालेन सरकार राजीनामा दे भनेर हामीहरूले जुन हिसाबले त्यो विरोध गरिराखेका छौँ नि त्यो हिसाबले विरोध गर्न मिल्छ होला जस्तो चाहिँ मलाई लाग्दैन। तपाईँहरू आफै अब कमेन्ट गर्नु होला होइन। अब कि मैले धेरै बुझेँ कि तपाईँहरूले अब थोरै बुझ्नुभयो त्यो आफ्नो ठाउँमा छ। तर पनि हुन्छ नि मैले देखेको कुरा भनेको क्या होइन, देश धेरै माथि पुर्याउनु पर्ने छ, तर सरकारले हुन्छ नि त्यो अनुसारको रोजगारीहरू पनि सिर्जना गर्नुपर्छ होइन। तर 1000 रुपियाँ जरिवाना तिर्नै नसक्ने मान्छे हुन्छ नि त्यो बाइक लिएर हिँड्ने नेपालमा छन् होला जस्तो चाहिँ मलाई लाग्दैन है त। हस्, thank you.
गणेश नाम गरेका पठाओ ड्राइभरले इमर्जेन्सीमा पार्किङ गरेर फोनमा एड्रेस सोध्दै रहेछन्, होइन, फोनमा ठेगाना सोध्दै रहेछन्। त्यतिकैमा ट्राफिक प्रहरीले उनको भेहिकलको व्हिल लक गर्दैछ भनेको चक्कामा ताला हानिदियो। त्यसपछि चाहिँ के गरेछ भन्दाखेरि 50,000को चिट काट्न खोजेछ क्या। 50,000को चिट काट्न खोज्दाखेरि पठाओ ड्राइभर गणेश एकदमै आक्रोशित भएर उनले आफूमाथि पेट्रोल छर्केर आगो लगाइदिए, होइन। अब यो हेर्दाखेरि यसको दोष कसलाई जान्छ त? नेपाल सरकारले हालसालै एउटा नयाँ सूचना सार्वजनिक गरेको थियो जसमा चाहिँ ट्राफिक नियम उल्लङ्घन गरेमा 5,000, 50,000, 20,000 सम्म फाइन भनेर हालेको थियो, होइन। यो सूचना निकाल्दाखेरि कति अध्ययन भयो के भयो भन्ने कुरातिर म गइनँ, किनकि यो सरकारका मुख्य सल्लाहकार भनेकै अनिल कपुर र महेश बाबु हुन् के। जति पनि अहिले यो स्टन्टबाजीको जुन होड चलिरहेछ नि, होइन, यो Hindi film, south Indian film हेरेर ल हाल्दो 50,000 हाल्दो, हाल्दो 25,000 हाल्दो भन्या भरमा अहिले बनायो के। आज एकजना मान्छे सरकारले यही बुद्धि नपुगाउँदाखेरि आज मर्न बाध्य भएको छ के। म हाल क्यानाडा बस्छु, मलाई पनि हालसालै $50 जतिको फाइन टिकट आएको थियो है। त्यो भनेको न्यूनतम आएको भएको मान्छेले पनि करिब 2 घन्टादेखि 3 घन्टाकोमा त्यति पैसा कमाउन सक्छ। तर नेपालमा 5,000 भनेको त थुप्रो रुपियाँ हो नि त। त्यो 5,000 रुपियाँ कमाउनलाई त तपाईँको 5 दिन एटलिस्ट काम गर्नुपर्छ क्या। अब यहाँ 50,000 रुपियाँ फाइन तिराइसकेपछि त्यो 50,000 त मान्छेले 2 महिना लगाएर पनि जोगाउन सक्दैन क्या। 2 महिना लाग्छ त 50,000 जोगाउन। एकैचोटि एउटा चिट काटेको भरमा 50,000 फाइन हानेपछि मान्छे नमरेर के गर्छ त नि? यो सरकारले सोचेर गरे हो कि नसोचेर गरे हो, तपाईँ आफै भन्नुहोस् कि यति भनिसकेपछि। अब नेपालका सडकहरूमा खाल्डाखुल्डी त्यस्तै छन्, होइन, न ट्राफिक लाइट्सहरू बलियो राम्रो छैन, होइन, भर्खर संरचनाहरू बन्दैछन्। फाइन हाल्नै हुँदैन भन्ने होइन, फाइन सबै ठाउँमा हुन्छ, विश्वका सबै देशहरूमा फाइन हुन्छ, तर जनता सुहाउँदो फाइन हान्नु पर्यो नि। 50,000 तिर्न सक्ने औकात छ भने हामी नेपालीहरूको होइन, 1 लाख रुपियाँ तिर्न सक्छ भने फाइन, सोच विचार गर्नु परेन। अनि यही प्रधानमन्त्री बालेन शाहले चाहिँ सिट बेल्ट नलगाइकन आफ्नो छोरीलाई चाहिँ अगाडि राखेको हुन्छ क्या। ट्राफिक नियमको चाहिँ त्यो साह्रै पालना भयो भने अनि यी कुराहरू सोचे देख्दाखेरि चाहिँ अनि हामीलाई असाध्यै यो खुन उम्लेर आउँदैन भने। आज नेपालमा जुन घटना घट्यो यसको म घोर निन्दा गर्छु। उक्त जुन घाइते मान्छे छ त्यो मान्छेलाई चाहिँ सरकारले उपचार गराओस् र यो जुन सूची टाँसिएको छ नि यो 50,000 20,000 वाला सूची, यसको यस्तो यो एकदमै महँगो हुन्छ, यसले मान्छेहरूको ढाड मात्र सेक्छ, धेरैजना मान्छे मर्न बाध्य बनाउँछ। यो ज्यानमारा सरकार चाहिँ नहोस् है, मैले यति नै भने।
दिमाग खुस्किसकेका व्यक्तिहरू, हावा फुस्केका, पम्चर भएका, टाल्नलाई बिर्सेकाहरू हेर्दैछौ होला नि। हाम्रो गृहमन्त्री सुदन गुरुङज्यू भन्दै थियौ नि तिमीहरूले होइन, घरि कहाँ कुदेको छ, घरि कहाँ कुदेको छ। एउटा चुडाल कि फुडालले भन्दै थियो आफू भाग्ने दुलो खोज्दै हुनुहुन्छ, कहाँबाट चाहिँ भागौँ भनेर हेर्दै हुनुहुन्छ भन्दै थियो एउटाले। अनि अर्कोले चाहिँ के भन्दै थियो भने केटकेटीपन भयो, बचपन भयो, यो त उही रमाइलो रोइलोको लागि गएको, इन्जोयको लागि गएको भन्ने तिमीहरू भुसिया दलालहरू कान खोलेर सुन अनि आँखा च्यातेर हेर। हाम्रो गृहमन्त्री सुदन गुरुङज्यू यस्तो गृहमन्त्री हुनुहुन्छ कि विश्वकै पहिलो यति ऐतिहासिक साहसी पावरफुल गृहमन्त्री पाएका छौँ क्या हामीले, गुरुङको छोरो भए पनि पाएका छौँ। देख्दैछौ होला नि हाम्रो सुदन गुरुङज्यू के को लागि हिँड्नु भएको रहेछ भनेर। तिमीहरू जस्तो कहाँनिर केटी पाइन्छ, कसलाई बलात्कार गरेर झाडीतिर मुन्ट्याउन पाइन्छ, कसको चरित्र हत्या गर्न पाइन्छ, कहाँनिर घुस खान पाइन्छ, कहाँनिर लाद्रो पड्काउन पाइन्छ भनेर हिँड्नेका त्यो रग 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 रेबिज लागेको कुकुर जस्तो हिँड्ने होइन क्या हाम्रो गृहमन्त्रीज्यू। एउटा के अरे हिम्मत र पावर बोकेर हिँड्नु भएको, यो भ्रष्टाचारको अन्त्य गर्नुपर्छ अनि सुशासन कायम गर्नुपर्छ, देशमा भइरहेको यो अत्याचार विरुद्ध मैले आवाज उठाउनुपर्छ। म गृहमन्त्री भएर कुर्सी मात्रै ओगटेर बस्ने होइन, जनताले हामीलाई कुर्सी ओगट्ने गृहमन्त्री नभएर त्यो ठाउँमा पुर्याएको होइन, कुर्सी छोडेर आफ्नो कदम अगाडि बढाउने गृहमन्त्री बनाएर हामीलाई पठाएका हुन्। त्यही अनुसारले हामीले कदम चाल्नुपर्छ भनेर चाहिँ हाम्रो गृहमन्त्री सुदन गुरुङज्यू ठाउँ ठाउँमा गएर यसरी छड्के चेक गरेर ठाउँ ठाउँका व्यक्तिहरूलाई, ठाउँ ठाउँको त्यो कानुन विपरीत काम गर्ने व्यक्तिहरूलाई चाहिँ कानुनको कटघरामा ल्याउँदै हुनुहुन्छ। देख्दैछौ होला नि तिमीहरूले होइन, देख्दैछौ होला नि यो गृहमन्त्री सुदन गुरुङज्यू के गर्नुभएको के? एउटा गुरुङको छोरो भएर त तपाईँ त आनन्दले बस्नुपर्ने होइन, गुरुङको छोरो भएर त छेत्री बाहुन पो हो त माथि माथि जाने, पद र पावरमा पुग्ने भनेको त। अनि तपाईँ चाहिँ के रग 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 हिँडिराख्नु भएको त भनेर चाहिँ झोलेहरूले भन्दै थिए क्या। हामीले होइन, हामी चाहिँ एकदम प्राउडफुल छौँ, प्राउड फिल गर्छौँ हामी चाहिँ तपाईँ जस्तो गृहमन्त्रीलाई पाएर। सल्युट छ गृहमन्त्री सुदन गुरुङज्यू।
यो गणेश नेपाली भाइको निधन भइसकेछ। भाइ, हार्दिक श्रद्धाञ्जली। तिमीले आवेशमा आएर यत्रो निर्णय नल्याएको भए हुन्थ्यो, कथा अथवा कसैको लैलैमा लाएर कसैले उस्काउँदै उस्काएर पो यस्तो निर्णय ल्यायो, के गर्यो होइन, त्यो भोलि बिहान अनुसन्धानको पाटो रह्यो। अनि अर्को कुरा, नियम कानुन नि, नियम कानुन सबैले मानौँ, नियम कानुन उल्लङ्घन नगरौँ। नियम कानुन बनाएको नियम कानुन मानेनौँ भने हामी जो गरिब छौँ नि, धनी त भइहाले क्या, धनी पार्टीका झोलीहरू त भइहाले, जो हामी गरिब छौँ हामी सधैँभरि दुःख पाउनेछौँ। हाम्रा छोराछोरी अब आउने पिँढीहरूले सधैँभरि दुःख पाउनेछन्। त्यही भएर नियम कानुन उल्लङ्घन नगरौँ, अलिकति अनुशासित अनुशासन भएर सबै भएर देश जसले चलाएको छ नि उसलाई साथ दिउँ यार, सपोर्ट गरौँ होइन। मरेर जाने त गइहाल्यो, यस्तो आवेशमा आएर यस्तो चाहिँ नगर्नु पर्ने थियो भाइ। अब यति हो, हार्दिक श्रद्धाञ्जली भाइलाई। अब अरू के भन्नु।
सधैँभरि सरकारलाई मात्रै दोषी देखाएर तपाई हामी उम्कन पाइँदैन। तपाई हामी पनि जिम्मेवार बन्नुपर्छ। गरिब होस् या धनी होस्, ट्राफिक नियमको पालना सबैले गर्नुपर्छ। यदि कसैले ट्राफिक नियमको पालना गर्दैन, ट्राफिक नियमको उल्लङ्घन गर्छ, नो पार्किङमा पार्किङ गर्छ, रातो बत्ती बलेको बेला बाटो क्रस गर्छ, टर्निङमा गएर ओभरट्याक गर्छ भने उसलाई चिट काटिन्छ। अनि प्रहरीले 10,000 चिट काटो भन्दैमा आत्मदाह गर्दा सरकारलाई दोष दिन मिल्छ? आफू चाहिँ जिम्मेवार बन्नु पर्दैन। जति सरकार जिम्मेवार छ त्यति नै तपाई हामी पनि जिम्मेवार बन्नुपर्छ। कसैले गर्लफ्रेन्डसँग ब्रेकअप भयो भन्दैमा खोलामा गएर हाम फालेर मर्दिन्छ, त्यो सरकारको गल्ती हो। सवारी चालकले सवारी लापरवाही चलाउँछ, एउटा चालकले लापरवाही सवारी चलाएको कारणले गर्दा सयौं अन्य यात्रुहरूको अकालमा मृत्यु हुने गर्छ। त्यसको जिम्मा चाहिँ कसले लिन्छ? त्यो हुँदा ट्राफिक नियमको पालना गरौँ। सरकार मात्रै होइन, तपाई हामी सबैजना जिम्मेवार बनौँ।
सबैलाई नमस्कार साथीहरू। दुई चार दिन देखि सामाजिक सञ्जालमा यो के अरे म बालेन सरकारको प्रहरी होइन, म चाहिँ केपी शर्मा ओलीलाई पनि जेल हाल्न सक्छु भन्दै भनिरहनु भएको छ नि उहाँले। उहाँको बारेमा भिडियो बनाउँदैछु क्या साथी हो, उहाँलाई भन्दैछु कहाँनेरि चाहिँ के अरे नेपाल प्रहरी भएर देखाउनु भएको छ तपाईँहरूले, लाज हुँदैन त्यसो भन्न? योभन्दा पहिला नि सबै झोले प्रहरी हुनुहुन्थ्यो, झोले न्यायाधीश थिए। अहिले बालेन सरकार आएर सुधार भए चाहिँ भगवानै जाने साथी हो, नत्र भने प्रहरी अनि न्यायालय सबै ठाउँमा झोले नै थिए। जसलाई न्याय दिन पर्ने हो त्यसलाई चाहिँ लर खोरभित्र, जसलाई के अरे लर खोरभित्र राख्न पर्ने थियो उसलाई चाहिँ बाहिर छाडा छोडिराखेको थियो। तपाईँ जस्तै प्रहरी होइन निर्मला पन्थको के अरे ऊ मेटाउने, अझ लाज शरम नभएर हामी नेपाल प्रहरी हौँ रे, जनताको लागि गर्छौँ रे, कहाँनिर गर्नु भएको छ? प्रमाण कसरी मेटाउनु भएको छ त्यो निर्मला पन्थको? तपाईँ जस्तै प्रहरी पुग्नु भएको थिएन पहिला त्यहाँ राजदरबारमा त्यत्रो हत्याकाण्ड हुँदा तपाईँहरू जस्तै प्रहरी गाड बस्नु भएको होइन त्यहाँ? कहाँनिर चाहिँ तपाईँले आफ्नो के अरे ऊ निभाउनु भएको छ, भूमिका निभाउनु भएको छ? अझ हामी यस्तो होइन रे उस्तो होइन रे, लाज शरम हुँदैन? यदि तपाईँले आफ्नो भूमिका निभाउनु भएको थियो भने नि तपाईँ राम्रोसँग यो के अरे भदौको 23 र 24 गतेको घटना हेर्नुहोस्, बीबीसीले के निकालेको छ, के गरेको छ त्यहाँनिर। त्यत्रो सारा संसार जलेको देख्नु भएन? त्यो बेला कहाँ गएको थियो नेपाल प्रहरी? तेरीमा डाँका हो। अहिले सामाजिक सञ्जालमा बोलेर हुन्छ? के अरे भौतिक संरक्षण त लो गयो, बनाउला फेरि। एउटा भएको आमाको छोराको काख रित्तिया देख्नु भएको छ? एउटा आमाको काख रित्तिएको कसरी गोली चलेको छ त्यहाँनिर? हरेक चिजको मूल्याङ्कन गरिराखौँ हामीले, कसले के गरेको भनेर। साथीहरू, अहिले म यहाँ म त द्वन्द्वकै देशमा छु नि त। यिनीहरूको छोरा नाति नातिना यहाँ बन्दुक बोकेर आइराखेका हुन्छन् घरमा शुक्रबार र शनिबार प्रत्येक दिन खाना खानालाई आफ्नो बाबुआमाको साथमा। तर उनीहरूसँग धेरै कुराहरू सोध्छु, बुझ्न खोज्छु मैले, किनभने बन्दुक त यस्तोमा राखेर हान्नुपर्ने रहेछ, यस्तोमा यसरी उँधो उँधो चुच्चो चाहिँ उँधोतिर फर्काएर हेर यहाँ राखेर हान्नुपर्ने रहेछ। हाम्रो नेपालमा कसरी बन्दुक हानेको छ भने ढुकुर मारे चाहिँ यसरी क्या सिधै मान्छेको पुरपुरामा। त्यही हो नेपाल प्रहरीले गर्ने, त्यही हो तपाईँहरूको भूमिका निभाएको आफ्नो भूमिका। त्यसरी जनता जोगाउनु पर्छ कि पर्दैन? जनताको टाउकोमा गोली ठोक्ने तपाईँ जस्तै पुलिस हो, प्रशासन हो कि होइन? अझ म यो गर्दिनँ रे नेपालीको रे, कसले पत्याउँछ तपाईँहरूको कुरा? अहिले बालेन सरकार आएर सुधार भए चाहिँ म जान्दिनँ, नत्र भने तपाईँहरू झोले नै हो। एयरपोर्टदेखि हेर्नुहोस्, बोर्डरमा गएर हेर्नुहोस्, तपाईँहरू जस्तै पुलिस होइन त्यहाँ यत्र यत्र सुनका बोरा छिराउन लाउने। जनताले हेरिरहेछन् क्या, बोल्नुभन्दा पहिला विचार गर्नुहोस् के बोल्ने हो भनेर, नत्र ताली होइन गाली खानुहुन्छ। ताली पड्काउनुहोस् रे, कहाँनिर पड्काउनु ताली? तपाईँ कुरो ताली पड्काउने, गाली चाहिँ पड्काउँछन् जनताले। जनताले हेरिरहन्, लाटा छैनन् जनता, कसले कहाँ के गरेको छ भने चाहिँ एउटा दोष, यो देश बिग्रिन नि, एउटा दोषी त पुलिस प्रशासन पनि हो क्या। खालि पार्टीको झोला बोकिया छ, हिँडिया छ, जसले पैसा बिटो ल्याएर दिएछ उसैको पक्षमा बोलेको छ, उसैको पक्षमा फसेला निकालेको छ। देखा छैन हामीले, थाहा छैन हामीलाई। त्यति लाटो कमजोर नसोच्नुहोस् नेपाली जनतालाई। तपाईँ नेपालको नेपाली पुलिस होइन। यति कुरो। अब अहिले बालेन सरकार आएपछि सुधार भए चाहिँ हेर्न बाँकी नै छ कि के हो साथी हो? त कस्तो त रिस उठेर पो आयो त मलाई त यो सुन्दा त। मान्छे कति अन्यायमा परेका मान्छेलाई लगेर थुना हालेखा, न्याय दिन पर्नेलाई चाहिँ न्याय दिन नपर्ने जेलमा लगेर हाल्नेलाई चाहिँ उहाँ बाहिर छाडा छोडेखा, मन्दिरमा छोडेका बोकाहरू चाहिँ हेरी। अनि अझ नेपाल पुलिस रे, कहाँनेरिको जनता नेपालको पुलिस भयो त्यो डाँका।
वामदेव गौतमको कुरा सुन्दा पनि कनपारै तातेर आउने खालको। रवि लामिछाने राताराती यो जेल र त्यो जेल घुमाउने काम चाहिँ सरकारले गरेको होइन अरे, त्यो चाहिँ न्यायालयले गरेको अरे। न्यायालयले गरेको काम चाहिँ सरकारले गरेको हुन्छ अरे। ल हेर्नु त, यस्ता व्यक्तिलाई पनि हामीले गृहमन्त्री मान्यौँ है। छि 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 छि, ल हेर्नु त, अब सरकारले नगरे कसले गर्छ? त्यसो भए अहिले जति पनि पक्राउ परेका छन् नि है, ओली पक्राउ परे, रमेश लेखक, अहिले अब विष्णु पौडेलहरू, भ्रष्ट नेताहरू जति पनि पक्राउ परेका छन् नि, त्यो त प्रहरीले पक्रेको हो नि, सरकारले पक्रे त होइन नि। ती भ्रष्टहरूले दण्ड सजाय पायो भने त्यो त अदालतले दिने हो नि, सरकारले त होइन नि है। सरकार त अलग्गै हो नि तपाईँको बुझाइमा, त्यही होइन र? एउटा बच्चाले पनि नपत्याउने खालको हेर्नुहोस् त, यस्ता नेतालाई हामीले हेर्नुहोस् त, यति स्वार्थी नेता हुन् कि वामदेव गौतमले, हेर्नुहोस् त, एमाले त्यति मजबुत थियो त्यतिखेर आफ्नो स्वार्थको लागि पार्टी फुटाएर हेर्नुहोस् त, यसरी हेर्नुहोस् त, आफ्नो स्वार्थको लागि आफ्नो दुनो सज्याउँदै हिँड्ने, घरिका प्रचण्डसँग, घरिका ओलीसँग, घरि कोसँग है। वामदेव गौतम आफै स्थिर छैनन्। वामदेव गौतम गृहमन्त्री भएका बेला नेपालमा यति व्यथित र विसङ्गति थियो नि है, प्रहरीमा पनि त्यस्तै गरी के जताततै हस्तक्षेप गर्ने, कसलाई सरुवा गर्नुपर्ने, कसलाई बढुवा गर्नुपर्ने, के कहाँ के गर्नुपर्ने, पुरा राजनीति घुसाउने भनेको वामदेव गौतमबाटै सुरुवात भएको होइन। अब अहिले आएर पानीमाथिको ओभानो पुरा दुधले नुहाए जस्तो, म त राम्रो थिएँ भनेर जनताले रुचाएका भए वामदेव गौतमको हालत यस्तो हुन्थ्यो त। सबै वामदेव गौतम मात्रै होइन, ओली, प्रचण्ड, देउबा, आर्जु जति पनि छन् वामदेव भनौँ, पुराना नेताहरू सबै बेकामै थिए के, कामै नलाग्ने थिए के। अब अझै पनि भन्दैछन् हामीले नगरे कसले गरेको थियो, हामीले गरेको भनेर। जनतालाई अत्याधिक शोषण दमन गरेर जनताबाट चाहिँ चाहिने भन्दा बढी कर उठाएर आफ्नो घर भर्नु, आफ्नो ढुकुटी भर्नु, अनि अहिले आएर फेरि हामीले नै गरेका छौँ, हामी नै हो, अरूले गर्दैनन्, यी नयाँले गर्दैनन् भन्न लाज लाग्दैन? 30-35 वर्षसम्म देशलाई यो अवस्थामा पुर्याउने भनेको त्यसको प्रमुख दोषी वामदेव गौतम पनि हुन् नि, उनको पनि भूमिका त्यत्तिकै छ नि। अनि हुने नहुने कुरा गरेर हेर्नुहोस् त, अनि जति पनि काम गरेको चाहिँ जसले काम गर्यो त्यसलाई दोष अरे। त्यस्तै हो भने त अस्ति जेनजी आन्दोलनमा जो जो त्यहाँ भिड्न गए ती मरे, अनि जसरी जलाए तिनीहरू मात्रै दोषी भए, अरू त्यहाँ निर्देशन गर्ने त कोही पनि दोषी भएन नि है। अब त्यतिखेर ओली पनि दोषी भएनन्, त्यही भन्न खोजेको त होला नि, ओलीलाई जोगाउन खोजेको त होला होइन र? जति पनि अपराध सत्तामा बसेर गर्ने, अनि त्यहाँबाट त हामीलाई होइन, अदालतले गरेको, प्रहरीले गरेको, ऊ त्यसले गरेको भनेर उन्मुक्ति पाउन मिल्छ। अनि यस्ता कुरा गर्ने चाहिँ नेता बन्न सक्छन् त? वामदेव गौतमजी सत्य कुरा सुन्नुहुन्छ। रवि लामिछानेलाई काङ्ग्रेस र एमाले प्रतिशोध साधेर चाहिँ लगेर फसाएका हुन् क्या, किनभने उनी गृहमन्त्री भए, गृहमन्त्री भएपछि पुराना फाइलहरू सबै खोल्ने भए। अब भुटानी शरणार्थी प्रकरणको फाइल खोलिने भयो, त्यो देखेर आर्जु राणाको सातो गएको थियो। उता गगनलाई चाहिँ ऊ रवि लामिछाने गृहमन्त्री भयो भनेर एकदम पीडा थियो क्या, अब प्रधानमन्त्री उनै उनै भए, यत्रो राजनीति मैले गरेँ भनेको थिएँ। अनि त्यही भएर चाहिँ देवर र भाउजू मिलेर ओलीलाई गएर तपाईँ प्रधानमन्त्री बन्नुहोस्, तर रवि लामिछानेलाई चाहिँ समाएर जेल हाल्नुपर्छ भनेर चाहिँ अनि सहमतिमै काङ्ग्रेस र एमाले चाहिँ रवि लामिछानेलाई फसाएका हुन्। जति पनि सहकारी ठग जति काङ्ग्रेस र एमालेहरू नै थिए, तर काङ्ग्रेस र एमालेहरूलाई सबैलाई दुधले नुहाएर यसो हुन्छ नि, ओलीले चाहिँ होली वाइनले यसो अभिषेक गरिदिएर सबैलाई शुद्धिकरण गरेर सबै दोष जति रवि लामिछानेलाई लगाएर फसाएको हो। यो कुरा चाहिँ सत्य हो नि, किन बोल्न डराउनुहुन्छ? हो, यो कुरा चाहिँ बोल्नुहोस् न, अनि मात्रै नेपाली जनताले तपाईँको बोलीलाई पनि कदर गर्छन्, पत्याउँछन् क्या। वामदेव गौतमज्यू, जय राष्ट्रवाद।